Are the Sion's bird, beautiful creation of God, marching towards our goal. We are the best of all. We are the Sion's bird, beautiful creation of God, marching towards our goal. We are the best of all. Joy, peace, love, hope, unity and harmony we always adore. Joy, peace, love, hope, unity and harmony we always adore. We believe in character, trust for intelligence, strive for excellence and we stand for the truth. We believe in character, trust for intelligence, strive for excellence and we stand for the truth. We are the Sion's bird, beautiful creation of God, marching towards our goal. We are the best of all. Bless our school, bless our school, bless our teachers, bless our teachers, bless our parents and bless our nation. Lord, bless our school, bless our school, bless our teachers, bless our teachers, bless our parents and bless our nation.
Hello दर्शकवृन्द, नमस्कार अनि स्वागत छ तपाई हाम्रै कोशी आवाज टिभीमा। म हजुरहरूकै कार्यक्रम प्रस्तोता अप्सरा खत्री आज हजुरहरूमाझ कार्यक्रम लिएर उपस्थित भइसकेकी छु र आज पनि मैले यस कार्यक्रमको सिलसिलामा धरान-16 मा रहेको सियोन स्कुलका एकदमै धेरै हाम्रा ट्यालेन्टेड साथीहरू मैले लिएर आएको छु। हामीलाई थाहा भएसम्म सियोन स्कुलबाट डिफ्रेन्ट डिफ्रेन्ट किसिमको ट्यालेन्टेड स्टुडेन्टहरू रहिरहेका छन् अहिलेसम्म। सो हामीले आज सिङ्गिङ क्षेत्रमा चाहिँ एकदमै धेरै इन्ट्रेस्ट राख्ने हाम्रा केही साथीहरूलाई चाहिँ हामीले यस पर्दामा ल्याएर चाहिँ उहाँहरूको ट्यालेन्ट सो गर्ने हामीले ट्राई गरेका छौँ। सो आउनुहोस्, सर्वप्रथम त सबैजनालाई welcome गरौँ र हाम्रो यस कार्यक्रममा सियोन स्कुलका हाम्रा सर पनि हुनुहुन्छ। सो सबैजनालाई चाहिँ welcome छ। सो सबैजना सन्चै हुनुहुन्छ?
सन्चै छ।
अनि हजुरहरूको स्टडी चाहिँ अहिले कस्तो चल्दैछ त?
धेरै राम्रो चल्दैछ।
ओके, सो राम्रो चल्दै जाओस् है। सो म सबैभन्दा सुरुमा हजुर सबैजनाको नाम थाहा पाउन चाहन्छु। सो इन्ट्रोडक्सन गरौँ है त। हजुरको नेम चाहिँ?
मेरो नाम अयुब बान्तावा।
ओके, सो तपाईँ चाहिँ कति क्लासमा स्टडी गर्दै हुनुहुन्छ त?
क्लास 10।
ओके, सो हजुरको नेम चाहिँ?
ए, मेरो नाम चाहिँ सोलोमन मगर।
हजुर चाहिँ कति क्लासमा स्टडी गर्दै हुनुहुन्छ त?
म नि 10मै।
ए, तपाईँ त्यसो भए दुईजना टेनै गर्नुहुन्छ नि। हजुरको शुभ नेम चाहिँ?
अमन राई, अनि म क्लास 10मा पढ्छु।
ओके, सो हजुरको नेम चाहिँ?
मेरो नाम अभिषेक तामाङ, म क्लास 10मा पढ्छु।
ओके, हजुरको चाहिँ?
मेरो नाम चाहिँ गौरव तामाङ, म पनि क्लास 10मै पढ्छु।
ओ, भनेपछि सबैजना क्लासमेटै हुनुहुँदो रहेछ है त।
हजुर।
ओके, सो सर नमस्कार। अनि हजुरको नेम चाहिँ?
नमस्कार, मेरो चाहिँ उमेश प्रधान, सबैलाई नमस्कार।
अनि हजुर चाहिँ उहाँहरू सबैजनाको टिचर है?
टिचर, हजुर, म टिचर।
ओके, अनि हजुर टिचरको पदमा रहनुभएको चाहिँ कति वर्ष भयो त?
मतलब यो स्कुलमा, यो सियोन स्कुलमा चाहिँ म 8 वर्षदेखि कार्यरत छु।
हजुर सियोन स्कुलमा। ओके, सो अनि अलिकति सियोन स्कुलको बारेमा कहिले स्थापना भएको सानो छोटकरीमा जानकारी दिनुहोस् न त।
हुन्छ, र यो सियोन, हुन्छ, सबैलाई नमस्कार। र सियोन स्कुल धरान चाहिँ 2006मा स्थापना भएको स्कुल हो र यो अहिले +2सम्म छ।
हजुर। ओके, सो हामीले पनि धेरै सुन्न पाउँछौँ सियोन स्कुलका स्टुडेन्टहरू चाहिँ एकदमै धेरै ट्यालेन्ट हुन्छन्, लाइक सबै किसिमका ट्यालेन्टहरू रहँदै आइरहेको छ है। अनि आज चाहिँ हामीले चाहिँ सिङ्गिङमा एकदमै धेरै इन्ट्रेस्ट राख्नुहुने हाम्रो साथीहरूलाई लिएका छौँ। सो यहाँ हाम्रो सिङ्गिङ हाम्रो सियोन स्कुलका आइडल पनि विनर पनि यहाँ आउनुभएको छ। हजुर चाहिँ उहाँ चाहिँ हाम्रो सियोन स्कुलको 2076को विनर हो। सो ढिलो भए पनि उहाँलाई कङ्ग्रेचुलेसन दिन चाहन्छु।
अमन राई।
उहाँको नाम चाहिँ अमन राई रहेको छ। सो तपाईँलाई कस्तो फिल भयो त्यतिखेर विनरको रूपमा चाहिँ अलिकति सम्मान पाएकोमा चाहिँ?
सम्मान पाएको भन्नाले अब विनर भएको खुसी लागेको थियो।
ओके, अनि हजुरले सिङ्गिङ जस गीत गाउँदै आइरहनु भएको चाहिँ कति वर्ष भयो त?
कसो भन्नाले नि सानैदेखि बजाइरहेको, गाइरहेको।
भनेपछि त हजुरलाई सानैदेखि आफ्नो चाइल्डहुडदेखि नै हजुरलाई चाहिँ सिङ्गिङमा चाहिँ एकदम धेरै इन्ट्रेस्ट लाग्थ्यो।
हजुर, सानैदेखि इन्ट्रेस्ट लागेको।
ओके, एकदम धेरै राम्रो है, सानैदेखि इन्ट्रेस्ट लिएर अगाडि बढ्यो भने अवश्य पनि राम्रो हुन्छ नि। अनि हजुरलाई पनि सानैदेखि इन्ट्रेस्ट लाग्थ्यो?
हजुर, मैले पनि सानैदेखि इन्ट्रेस्ट रुचाएको।
हजुर। अनि हजुर चाहिँ अब कुनै सिङ्गिङ कम्पिटिसनहरूतिर त्यसोतिर पार्टिसिपेट हुनुभएको छ कि छैन?
म पनि भएको छु बाहिरतिर।
ओके, अनि त्यतिखेर अब सक्सेस हात पार्नुभयो कि भएन कि कस्तो भयो त्यतिखेर चाहिँ?
सक्सेस त पारेको छुइनँ, फर्स्ट सेकेन्ड थर्ड त्यतिमा त आएको छैन, टप 10 भित्र।
ओके, त्यही पनि राम्रो, किनकि पार्टिसिपेट हुनु पनि राम्रो, धेरै कुराहरू सिकिन्छ होइन। असफलता नै सफलताको बाटो त हो है, सबैभन्दा सुरुमा सफलता पनि मिलिहाल्दैन। सो तपाईँहरू सबैजना यति राम्रो गीत गाउनुहुन्छ, हजुरहरूबाट एउटा राम्रो गीत सुनौँ न त।
लाखौँ हजारौँ मध्ये तिम्रो मुस्कानले किन हो मलाई पागल बनाउँछ। लाखौँ प्रयास गर्दा पनि किन हो मलाई तिम्रै यादले सताउँछ। माया के हो भनेर तिम्रै वरिपरि रहँदा यो मनले थाहा पाउँछ। माया के हो भनेर तिम्रै वरिपरि रहँदा यो मनले थाहा पाउँछ। आज भोलि सुन्दा तिम्रो बोली यो मुटु असाध्यै रमाउँछ। घामलाई हेरिबस्छु, बादलमा नि तिमी देख्छु, तिमी बिना कसरी बिताउने होला जिन्दगी। डाँटेको केही छैन तिम्रो लागि मेरो माया कति रहेछ हेरिदेऊ न यो सानो मुटुमा। चन्द्रमा र ताराको सामु सारा संसार सामु देखाइदिन्छु कति माया गर्छु तिमीलाई। भन्नेले भन्नेछन् माया मात्र तिमी पाए बाल्ने छैन अरू केहीको।
Thank you.
एकदमै धेरै मिठो स्वरमा हजुरले गीत गाउनुभयो। हजुरलाई पनि सानैदेखि इन्ट्रेस्ट लाग्छ है सिङ्गिङमा?
हजुर,
ओके, अनि अब यति राम्रो गीत गाउनुहुन्छ, हजुरले चाहिँ अब फ्युचरमा गएर चाहिँ के भन्ने, हजुरको एम चाहिँ के हो त?
सफ्टवेयर इन्जिनियर बन्ने
ओके, अनि आफ्नो सिङ्गिङको जुन ट्यालेन्ट छ त्यसलाई चाहिँ हजुरले के गर्ने सोचमा हुनुहुन्छ त? अब कुनै अब ठुलो कम्पिटिसनहरूतिर पार्टिसिपेट भएर आफ्नो ट्यालेन्ट सो गर्ने विचारमा हुनुहुन्छ कि हुनुहुन्न?
त्यस्तो विचारमा नै छु। I want to keep going. म आफ्नो सिङ्गिङ करियरलाई पनि आफ्नो ट्यालेन्टलाई म दुनियाँलाई देखाउन चाहन्छु।
ओके, हजुर, एकदम धेरै राम्रो, किनकि आफ्नो ट्यालेन्ट सबैजनालाई सो गर्नुपर्छ। सो किप गोइङ है, हजुरको फ्युचर एकदमै धेरै राम्रो छ। म हजुरलाई बेस्ट अफ लक पनि भन्न चाहन्छु है। सो हाम्रो एकजना चाहिँ यता बसिरहनु भएको छ है, म उहाँलाई सबैभन्दा सुरुमा welcome गर्न चाहन्छु। नमस्कार, welcome छ। ओके, हजुरको नेम चाहिँ के हो त?
मेरो नाम सलोन मगर।
ओके, हजुर चाहिँ कति क्लासमा स्टडी गर्नुहुन्छ त?
म चाहिँ क्लास 9मा पढ्छु।
9मा। नि हजुरको स्टडी चाहिँ अहिले कस्तो भइरहेको छ त?
राम्रै भइरहेछ।
ओके, सो यो कोरोनाको महामारीले गर्दाखेरि धेरै महिना लकडाउन भएर अब हामी घरकै कुनाभित्र बस्नु पऱ्यो है। तपाईँले चाहिँ कसरी आफ्नो टाइमलाई चाहिँ म्यानेज गर्नुभयो त?
ए मैले सिङ्गिङमा अनि ड्रममा अनि पढाइमा पनि।
हजुर हजुर। सो अनि हजुरहरूलाई चाहिँ अब हुन्छ नि हरेक कुरामा फ्यामिली सपोर्ट त हुनैपर्छ है।
हजुर।
हजुरलाई चाहिँ कतिको फ्यामिली सपोर्ट छ त? अब फ्यामिलीले इन्करेज गर्नुहुन्छ गर्नु हुँदैन, कस्तो छ त सिचुएसन चाहिँ?
ए प्यारेन्ट्सहरूले अब अलिकति त्यो सपोर्ट त गर्नुहुन्छ।
हजुर, एकदमै धेरै राम्रो, किनकि family support, without family support we can't do anything है। किनकि हाम्रो इन्करेज गर्ने एउटा स्रोत नै हाम्रो प्यारेन्ट्स हो। हाम्रो अयुब साथीलाई म प्रश्न गर्न चाहन्छु है, हजुरलाई चाहिँ फ्यामिली सपोर्ट कतिको छ त?
100% दिनुहुन्छ।
वा, एकदम धेरै राम्रो है। अनि तपाईँहरूलाई फ्रेन्ड्सले चाहिँ कतिको इन्करेज गर्नुहुन्छ? लाइक हुन्छ नि फ्रेन्ड्सहरूबाट पनि हामीले कति धेरै सल्लाह सुझावहरू, सजेसनहरू हामीले पाइरहेको हुन्छौँ, लाइक तिमीले यो गर यो गर भनेर हजुरहरूलाई चाहिँ साथीहरूले कतिको सपोर्ट गरेको छ त?
अब साथीहरूले त अब जिस्केर अब तँ त जुत्तो गाउँछस् भन्छ होइन, त्यो अब जिस्केर भन्छ, अब राम्रो गाएको बेला त राम्रै गाइस् भन्छ, अब सपोर्टै गर्छ, पछिसम्म त राम्रो सिङ्गरै हुन्छस् भन्छ।
हजुर, हो, जिस्किन्छ साथीहरू, किनकि साथीहरूसँग जिस्किने बेला जिस्किनु पनि पर्छ, सिरियस भएको बेला सिरियस पनि भइन्छ है, हरेक कुरालाई सिरियस पनि लिनु हुँदैन। सो तपाईँलाई सबैजनाको साथ सहयोग मिलिरहोस् है। त हाम्रो सलोन साथी रहनुभएको छ है। So I would like to ask question, हजुर पनि सानैदेखि सिङ्गिङ गर्नुहुन्थ्यो है? हजुर, अनि हजुरलाई चाहिँ फ्यामिलीको सपोर्ट कतिको छ त?
धेरै छ, सबैले गर्नुहुन्छ।
ओके, सो हजुरलाई चाहिँ फ्यामिली सपोर्ट लाइक सबैजनाको सपोर्ट मिलिरहोस् है।
लाएको माया भुलाउन गाह्रो छ, थाहा होला तिमीलाई नै। चाहन्छु म धेरै तिमीलाई, हिजो झै भोलि पनि त्यसरी नै। बित्यो केही समय हामी टाढिएको, तर याद बनेछ झै। बिहानीको किरण झै उदाउ मेरो जीवनमा, साँचेर राख्ने छु तिमीलाई अनौठो यो मुटुमा तिमीलाई नै।
वाउ, एकदमै धेरै राम्रो। I'm speechless है, मसँग वर्ड छैन वर्णन गर्नका लागि है। एकदमै धेरै राम्रो गाउनुभयो हजुरले। ओके, म सरलाई सानो क्वेसन गर्न चाहन्छु। हजुर चाहिँ अब सियोनको स्कुल हो है, सियोन स्कुलमा चाहिँ कस्तो कस्तो ट्यालेन्ट भएको स्टुडेन्टहरू चाहिँ हजुरहरूले जे उत्पादन भनौँ न होइन, पढाइरहनु भएको छ हजुरहरूले चाहिँ?
हुन्छ र धन्यवाद प्रश्नको लागि। र सियोन स्कुलमा चाहिँ हाम्रा विद्यार्थीहरूले पढाइको साथसाथैमा खेलकुदमा जस्तै बास्केटबलहरू,
हजुर हजुर
होइन।
फुटबलहरूमा पनि राम्रो पर्फर्मेन्स गरिरहनु भएको छ।
हजुर हजुर
साथै हामीसँग सङ्गीतको लागि एकदमै म्युजिकको लागि हामीले विद्यार्थीहरूलाई प्रोत्साहन पनि दिन्छौँ। साथै उहाँहरू ट्यालेन्टेड एउटा भनौँ पहिलेदेखि नै हामीले यो सियोन आइडल पनि गर्दै आएका छौँ र यो फिफ्थ सिजन चलिरहेको छ र यति बेलासम्म पनि सङ्गीतको क्षेत्रमा पनि राम्रो गरिरहेको छ।
हजुर।
बाहिर गएर हाम्रो नानीहरूले डान्स कम्पिटिसनमा पनि भाग लिएर पुरस्कार पनि हासिल गर्न सक्नुभएको छ भने ड्रइङ पेन्टिङ्सहरूमा पनि नानीहरू उस्तै राम्रै छन्। भनौँ भने ओभरअल पर्फर्मेन्सलाई नै हामीले एउटा राम्रो प्रकारले लैजाने प्रयास गरिरहेका छौँ।
ओके, सो स्टडीको साथसाथै एक्स्ट्रा एक्टिभिटिजहरूलाई पनि हजुरहरूले फोकस गर्नुभएको छ है। अनि हरेक पार्टमा अब सिङ्गिङ, डान्सिङ भयो, सबै स्टुडेन्टभित्र रहेका सबै ती कला प्रतिभाहरूलाई चाहिँ हजुरहरूले चाहिँ अझ तिखाइरहनु भएको छ है। एकदमै धेरै राम्रो हो, किनकि यस्तो भए पश्चात चाहिँ स्टुडेन्टमा भएको कला प्रतिभाहरू पनि देखिन्छ। जसरी आज हाम्रो साथीहरूसँग यति राम्रो सुमधुर आवाज छ, उहाँहरूले स्कुलकै साथ सपोर्टले गर्दाखेरि नै आज अगाडि बढ्दै हुन्छ। सो अब म हजुरलाई चाहिँ फ्युचरको प्लानको बारेमा केही कुरा सोध्न चाहन्छु है। अब हजुर सिङ्गिङमा यति धेरै इन्ट्रेस्ट हुनुहुन्छ, हजुरको प्लान चाहिँ के छ त?
हस्, मेरो प्लान चाहिँ IT engineer हुन छ।
ओके, सो हजुरको चाहिँ के छ त प्लान?
मेरो त सफ्टवेयर इन्जिनियर।
ओके, हजुरको प्लान चाहिँ के हो त?
मेरो म्युजिसियन बन्ने एउटा इच्छा छ।
ओके, अनि हजुरले चाहिँ कुनै अब हुन्छ नि सिङ्गिङ सिक्ने त्यस्तो सेन्टरहरूमा गएर सिङ्गिङहरू सिक्नु भएको छ कि छैन?
छैन, अब चाहिँ ल्याउने सोच चाहिँ छ।
ओके, सो आफ्नो स्टडीलाई फोकस गरेर स्टडीको साथसाथै आफ्नो ट्यालेन्टलाई पनि अगाडि बढाउँदै जानु होला है त। ओके, सो हजुरको चाहिँ एम के हो त?
मेरो चाहिँ ट्याटु आर्टिस्ट बन्नु छ ठुलो सपना।
ओ, ट्याटु आर्टिस्ट। अनि आफ्नो सिङ्गिङ गर्ने ट्यालेन्टलाई चाहिँ
अब
ट्यालेन्टको साथसाथै।
गाउँदै गर्छु।
Okay, so best of luck है। अनि हजुरको चाहिँ एम के हो त?
आर्मी जाने, आर्मी।
ओ वाउ, आर्मी भनेपछि हजुरलाई आर्मी बन्नु एकदम धेरै मनपर्छ। ओके, सो बनेर बन्नु होला है, किनकि सोचेर अगाडि बढे पश्चात अवश्य पनि उद्देश्य लिएर बोकेपछि त सफलता पनि पाइन्छ है। सो हाम्रो साथीको चाहिँ के हो त उद्देश्य?
मेरो सफ्टवेयर इन्जिनियर बन्ने।
हजुर, अनि यो सिङ्गिङ गर्ने अब जुन यो सिङ्गिङ ट्यालेन्ट छ यसलाई चाहिँ अब कसरी अगाडि बढाउने भनेर केही हुन्छ नि फ्युचर प्लान चाहिँ कस्तो बनाउनु भएको छ त?
मलाई चाहिँ अब आफ्नै एउटा म्युजिक स्टुडियो पनि खोल्नु मन छ, अनि त्यहीँबाट म म्युजिकहरू प्रड्युस गर्ने।
हजुर। ओके, सो तपाईँहरूमध्ये कसैले अब हुन्छ नि युट्युब च्यानलहरूबाट पनि आफ्नो ट्यालेन्टहरू चाहिँ सो गर्नुभएको छ कि छैन?
अब चाहिँ गर्ने इच्छा छ,
ओके, अब गर्ने इच्छा हुन्छ भने पश्चात अब त सके पश्चात।
अब 10 सकेपछि।
ओके, सो सर्वप्रथम तपाईँहरू सबैजनालाई एसईओ यसपालि तपाईँहरूको, सो त्यसको लागि बेस्ट अफ लक भन्न चाहन्छु।
हजुर,
राम्रो राम्रो पढेर दिनु होला, त्यस पश्चात चाहिँ आफूमा भएको ट्यालेन्टलाई अगाडि बढाउनु होला है।
thank you. हस्।
अनि भने पश्चात युट्युबमा हजुरले चाहिँ निकाल्नु भएको छ कि छैन युट्युबमा कुनै भिडियोहरू?
छैन मैले।
ओके ओके, त्यसो भए स्टडीलाई चाहिँ फोकस गर्नलाई फेरि पनि सुनौँ न त हजुरहरूबाट गीत।
Almost heaven, West Virginia, Blue Ridge Mountains, Shenandoah Rivers. Life is older, older than the trees, younger than the mountain, growing like a breeze. Country roads, take me home to the place I belong, West Virginia, Mountain Mama, take me home, country roads. I hear her voice in the morning hour, she calls me. The radio reminds me of my home far away. And driving down the road, I get a feeling that I should have been home yesterday, yesterday. Country roads, take me home to the place I belong, West Virginia, Mountain Mama, take me home, country roads, take me home, country roads, take me home down country road.
यो मन एक्लै गुनगुनाउँछ अतीतका ती धुनहरू, गरी काट्दै पर्खिरहे, फर्की तिमी आएनौ, वेदनामा गीत कोरे, फर्की तिमी आएनौ, वेदनामा गीत कोरे, सुनिदेऊ त्यो गीत मेरो, अमर रहोस् त्यो प्रीत हाम्रो। जुनी जुनी तिमीसँगै जिउने सपना मेरो, तिमीलाई नै पाउने। जुनी जुनी तिमीसँगै जिउने सपना मेरो, तिमीलाई नै पाउने। तर कहाँ पुग्थ्यो र सोचे जति सबै सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू। Thank you.
मुस्कान तिम्रो मुस्कान याद भो, तर्के झै मन गाल्यो भो। तस्बिर तिम्रो तस्बिर बाँकी भो, सपनामा तर्से झै मन तातियो। उतलिए बर्सियो झरी, फर्किन्छौ त मतिरै तिमी, आजले हिजो बिर्से झै बिर्सिने हौ कि। चञ्चल यो चञ्चल मन तिमीलाई नै खोज्छ, भेट्दैन जब नि आँखो तल्छ। हाम्रा दुई आँखा लुका मारी खेल्छन्, जुनले घाम नचिने झै चिन्दैनन्। चुट्टेको डोरी लागेका शरीर बादुले, साटिने हो कि यो माया नै त्यागिदिने। समय चाहिए ल्याउ घडी नै रोकिदिए, आजले हिजो बिर्से झै बिर्से।
सर्वप्रथम त सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो यहाँ एकजना साथीले अझै गीत गाउनु बाँकी नै छ है, सो उहाँबाट मिठो गीत सुनौँ न त।
बिहानीको किरणसँग ममताको ज्योति खोजिरहेथे, प्रतीक्षामा क्षितिज पारी बादलमा हेरिरहेथे। बिहानीको किरणसँगै ममताको ज्योति खोजिरहेथे, प्रतीक्षामा क्षितिज पारी बादलमा हेरिरहेथे। आशा त मनमा थियो तिमी नजिक छौ, महसुस गरे तिमी छैनौ। सोध्नु छ धेरै कुरा तिमी छाडी गयो, बाँधेर आशै बाँचिरहे। मेरी आमा, मेरी आमा, मेरी आमा, तिमीलाई खोज्छु मेरी।
सो भने हामी कार्यक्रमको अन्तिम अन्तिम क्षणमा छौँ। सर्वप्रथम त हाम्रो सियोन स्कुलबाट आउनुभएका सम्पूर्ण साथीहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु, हामीलाई समय दिनुभयो र यस कोशी आवाजको पर्दाबाट आफ्नो ट्यालेन्ट सो गर्नुभएकोमा चाहिँ हृदयदेखि नै म thank you भन्न चाहन्छु। अनि हजुरहरूमा रहेको जुन ट्यालेन्ट छ त्यसलाई अगाडि बढाउँदै जानुहोला है। हजुरहरूको ग्रुपिङ सङ पनि सुन्नेछौँ। सो बिदा हुनुभन्दा अगाडि एउटा गीत सुनौँ।
तिमीलाई म भुल्न सक्दिन, जहाँ जहाँ तिम्रो याद आइरहन्छ। यो खोला, यो नाला, त्यो पहाड भन्ज्याङले मलाई बोलाइरहन्छ। तिमीलाई म भुल्न सक्दिन, जहाँ जहाँ तिम्रो याद आइरहन्छ। यो खोला, यो नाला, त्यो पहाड भन्ज्याङले मलाई बोलाइरहन्छ। मेरो नेपाल, मेरो नेपाल, मेरो नेपाल, मेरो देश मलाई लाग्छ प्यारो, मेरो देश मलाई लाग्छ प्यारो।